नेपालमा पहिलो पटक टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल FE 500 र FE 500D को तर्फबाट हाम्रा समस्त अधिकृत विक्रेता एवं ग्राहकवर्गहरूमा नववर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। विजयश्री स्टिल्स प्राली परिवार।
नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, born to rule. Vijaya Cement, तपाईको सपनाको मजबुत निर्माण। राजहंस सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि।
Pran Lychee Drink, refresh your feelings.
विप्लवलाई राजनीतिक मूलधारमा ल्याइ छाड्ने गृहमन्त्री थापाको दाबी, कानूनले निषेध गरेका जुनसुकै समूहमाथि पनि प्रतिबन्ध लगाउन सक्ने। विवेकशील नेपाली दलका नेता कार्यकर्ता प्रहरी नियन्त्रणमा, नागरिक हकमाथि हनन गरिएको भन्दै सरकार विरुद्ध चर्को नाराबाजी। चिलीमा सानो हवाई दुर्घटना, 6 जनाको मृत्यु। र आईसीसीको नयाँ वरीयता सार्वजनिक, एक स्थान सुधार गर्दै नेपाल 14औं स्थानमा प्रवेश। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। गृहमन्त्री रामबहादुर थापाले नेत्रविक्रम चन्द विप्लव समूह राजनीतिको मूलधारमा आउने विकल्प नभएको बताउनु भएको छ। हेटौडामा हिजोदेखि सुरु भएको प्रदेश स्तरीय गोष्ठीमा सहभागीका लागि त्यहाँ पुग्नुभएका मन्त्री थापाले सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारले कानुनले निषेध गरेका जुनसुकै समूहमाथि पनि प्रतिबन्ध लगाउन सक्ने बताउनु भएको हो। उहाँले विप्लव समूहले कानुन विपरीतका गतिविधि सञ्चालन गरेका कारण प्रतिबन्ध लगाइएको र त्यो समूहलाई मूलधारको राजनीतिमा ल्याउने प्रयास भइरहेको जानकारी दिनुभयो। उहाँले शान्ति सुरक्षा, भ्रष्टाचार, राजस्व छली लगायतका विषयमा सरकारले उल्लेख्य काम गरेको दावी गर्दै विखण्डनकारी तत्त्वलाई समेत मूल आधारको राजनीतिमा ल्याउन सरकारको उपलब्धि भएको जिकिर गर्नुभयो। उहाँले अपराध र गुण्डागर्दीलाई नियन्त्रणमा लिन सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। उहाँले प्रहरी ऐन आइ नसकेका कारण प्रदेश र केन्द्र सरकारबीचमा केही समस्या जस्तो देखिए पनि समाधान हुने बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले स्थानीय सरकारलाई थप बलियो।